जे होस्, 4-5 दिन बिरामी भइसकेपछि चाहिँ अलिकति रिलिफ भएको थियो। अनि यसो नुहाइधुवाइ गरेर फ्रेस भएर बसेको है। विदेशको ठाउँमा बिरामी भएपछि जो पनि एक्लो नै हुने हो, किनकि के छ कसो छ भन्ने मान्छे कोही हुँदैन। तातो पानी तताएर दिने मान्छे त झन् आहा सम्झिने पानी चम्किने नै हो होइन। त्यो भएको भएर अब आनन्द तरिकाले एक्लै भए पनि यो देश त मेरो नै हो नि जस्तो लाग्यो। लुत्रुक्क परेको झन्डा थियो है। अब यो लुत्रुक्क परेको झन्डालाई त अब एक्लो बनाउनु भएन नि त गाठे, म पनि त नेपाली हो, देशको माया त छ जस्तो लाग्यो। अनि त्यसपछि ट्याक्क त्यो झन्डा चाहिँ यसलाई आज प्याट्टपुट्ट यताउता चटक चुटुक्क मिलाउनु पऱ्यो भनेर म चाहिँ लागि परेँ होइन। अब टेप त मसँग छ, कैँची चाहिँ यसो खोज्नु पऱ्यो भनेर तलमाथि यताउता सर्लाक सुर्लुक्क हेरेको कहीँ पनि देखिनँ। रुममा एउटा कैँची त थियो, तर पनि बाई the way अब कतै पऱ्यो होला, केटाहरूले कतै राखे, अब it doesn't matters भने। बस्न चाहिँ केटाहरू तिन चारजना बस्छन् कि रुममा सँगै, सेयरिङ हो नि त। युकेमा लाइफ अलिकति गाह्रो छ फेरि है, विचार गर्नु नि। अनि त्यसपछि ठिक छ, अब कैँची त भेटिएन, हामीसँग चाहिँ चक्कु छ अप्सन भनेर ट्याक्क किचनमा गएर अनि त्यसपछि चक्कु सक्कु लिएर आयो होइन। अनि ट्याक्क टुक्क यताउता गरेर अनि ट्याक्क टेपसेप काटियो ओऱ्यो, ट्याप्प ट्याप्प को एउटा टिकटकरले भने जस्तो ट्याप्प भित्तामा टाँसिदिएँ होइन। अनि ट्याप्प भित्तामा टाँसिदिएपछि झन्डा चाहिँ तरक्क तन्कियो होइन। झन्डा तन्किएपछि त के गर्नु, झन्डा तरक्क तन्कियो, म पनि अलिकति तन्दुरुस्त भएँ। लत्रक्क परेको भने झन्डा त कस्तो लत्रक्क परेको भन्दाखेरि म 4-5 दिन बिरामी हुँदाखेरि जस्तो लत्रक्क परेको थिएँ, सेम एज युजल, ट्याक्क टुक्क लत्रक्कै परेको होइन। अनि यसो फिल गरेँ, म बिरामी हुँदा साला कस्तो गाह्रो भएको थियो, झन्डा त्यस्तो हुँदाखेरि देशलाई पनि त्यस्तै गाह्रो भइरह होला है जस्तो लाग्यो होइन। अनि त्यसपछि आफू तन्दुरुस्त हुनु मन लाग्छ भने देशलाई पनि तन्दुरुस्त हुन जरुरी छ जस्तो लाग्यो। अनि झन्डालाई चाहिँ मैले तरक्क तन्काएर ट्याक्क ठाउँमा लिएर आएँ गाइज होइन। अब तपाईँहरूको घरमा अथवा रुमतिर पनि यस्तै तपाईँहरूले झन्डाहरू टाँस्नु भएको छ भने चाहिँ होइन, अब यसलाई चाहिँ हुन्छ नि अपमान नगरौँ, हाम्रो पाण्डे नानीले भने जस्तो होइन।
सो मेक स्योर है, ठुलो देखियोस्, एङ्गल मिलाउनु जसरी गर्नु ठुलो देखियोस्।
अब देश बिगार्नेहरूले जस्तासुकै देशलाई लगे पनि हामीले चाहिँ अब झन्डालाई त मनमा राख्नु पऱ्यो नि त। हामी जहाँ छौँ त्यहाँको भित्तामा त झन्डा राम्रो तरिकाले तन्किनु पऱ्यो होइन। त्यो भएको भएर हामीले रेस्पेक्ट गर्नुपर्छ। सिजन चेन्ज हुँदैछ गाइस होइन, अब अलिकति अब हेल्थ कन्सियस भौँ है। अब देश सँगसँगै आफ्नो ज्यानलाई नि माया गरौँ। ज्यान छ भने सबै कुरा छ। विदेशको ठाउँमा त्यस्तै हो, गाह्रो छ होइन। बिरामी भएको बेला पनि कसैले सोधिँदैन। ठिक छ, ठिक छ, अरूले नसोधेर के हुँदैन, आफू चाहिँ सोधिदिनुपर्छ अरूलाई, के छ कसो छ, हाई हेलो गरिदिनुपर्छ, सन्चै हुनुहुन्छ भनेर भनिदिनुपर्छ। किनकि आफ्नो दुईटा मिठो शब्दले नै होइन अरूको मन फुरुङ्ग हुन्छ, अलिकति मोटिभेट आउँछ होइन। बिरामी भएको बेला हुन्छ नि अलिकति साथ सहयोगको अनि हौसलाको खाँचो हुन्छ मान्छेहरूलाई। सो नेपाली भइसकेपछि एकले अर्कालाई साथ दिन त अवश्य पर्छ। सो हामीले साथ दिउँ एक अर्कालाई। Okay, take care guys, stay safe है, टन्न लुगा लाउँ, सेफ बसौँ, हेल्थ कन्सियस भौँ अनि मलाई चाहिँ सब्सक्राइब गरौँ। Thank you.